हेलो, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आजको यस भिडियोमा म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा पानबिलको डिजाइन बनाउने तरिका सिकाउन गइरहेको छु। तपाई देख्न सक्नुहुन्छ यहाँ एउटा मैले पानबिलको डिजाइन यहाँ बनाएको छु। अब यस्तो खालको पानबिल डिजाइन कसरी बनाउने भन्ने तरिका चाहिँ हामी आज सिक्न गइरहेको छौँ। हेर्नुहोस् है। अब सर्वप्रथम हामीले यो डिजाइन बनाउनु भन्दा अगाडि के के कुरा गरेको छ त यहाँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जस्तै एउटा बोर्डर हालेको छ वरिपरि, हैन? हामी बोर्डर हाल्न सकिहाल्छौँ। पेज बोर्डर हाल्नु, यो बोर्डर हाल्नु पर्यो भने हामी कहाँ जान्छौँ? डिजाइनमा जान्छौँ र डिजाइनमा गइसकेपछि यहाँ तपाई देख्न सक्नुहुन्छ पेज बोर्डर, हैन त? यहाँ पेज बोर्डरमा गइसकेपछि हामीले यहाँबाट यो बोर्डर हाल्न सकिन्छ। साथै यिनीहरू सिम्पल टाइपिङ गर्न सकिहाल्यो। अनि यो खालको लोगोहरू अर्थात् फोटोहरू हाल्नु पर्यो भने हामी कहाँबाट हाल्न सक्छौँ? इन्सर्टमा गएर इन्सर्टको यहाँ पिक्चरमा गएर यो फोटो लोगो हाल्न सकिन्छ। एवं तरिकाले यो जुन हाम्रो बक्स छ यो यस्तो कोठा कोठामा लेख्नको लागि हामी इन्सर्टमा गएर यो सेपहरू कोर्ने र कोरिसकेपछि यहाँ यो पनि लेख्न सकिन्छ। एवं तरिकाले हामी सम्पूर्ण कुराहरू चाहिँ यो डिजाइन पुरै कम्प्लिटली आज बनाउने तरिका सिक्छौँ। यो एउटा टेबल हो, हैन? टेबल बनाउन पक्कै पनि सक्नुहुन्छ। यदि तपाई बिगिनर्स हुनुहुन्छ र कम्प्युटर सिक्ने सोचमा हुनुहुन्छ कृपया मेरो च्यानल ड्रिम वर्ल्ड स्पेस 69 सर्च गरेर सब्स्क्राइब गरिदिनु होला। आशा छ तपाईहरुले मेरो भिडियोबाट र मेरो च्यानलबाट कम्प्युटरसँग रिलेटेड बेसिकदेखि एडभान्स लेभलको कक्षाहरू सजिलैसँग घरमै बसेर सिक्न सक्नुहुन्छ भन्ने विश्वास लिएको छु। Thanks for watching my video. Thanks for subscribing my channel. Thank you very very much. आशा छ तपाईले मेरो च्यानलबाट कम्प्युटरसँग रिलेटेड नयाँ नयाँ टिप्स र ट्रिक्सका साथै कम्प्युटरको बेसिक लेभलदेखि एडभान्स लेभलसम्मको सम्पूर्ण कोर्सहरू घरमै बसेर सिक्न सक्नुहुन्छ। अहिलेलाई भने भिडियो सुरु गरौँ। अब मैले एउटा यो डिजाइन बनाएको छु। सर्वप्रथम एउटा पेज निकालौँ। कन्ट्रोल एन किबोर्डबाट थिचे, अर्थात् फाइलमा गएर न्यू पेज निकाल्न सक्नुहुन्छ पक्कै पनि। फाइलमा जाने, न्यूमा जानुहोस्। न्यूमा गइसकेपछि यहाँ ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोस्। अब हाम्रो यो पेज एकदमै ठुलो आइरहेछ। अब पान बिल अर्थात् बिलको डिजाइन भनेको त यत्रो ठुलो हुँदैन। यसलाई घटाउनको लागि, पेपरको साइज घटाउनको लागि हामी जान्छौँ सर्वप्रथम लेआउटमा। लेआउटमा गइसकेपछि यहाँनिर साइज देख्न सक्नुहुन्छ। अहिले कुन साइजमा क्लिक भइरहेछ त? लेटर साइजमा, है। अब हामीले आफ्नो आवश्यकता अनुसार पेपर छान्नु पर्ने हुन्छ, त्यही भएर मोर पेपर साइजेसमा जाउँ। बुझ्नुभयो? यहाँ गइसकेपछि यहाँ विड्थ र हाइट अहिले डिफल्ट लेटर साइजको यति यति छ भनेर यहाँ देखाइरहेको छ। हामी यसलाई काटेर, सबै काटेर विड्थमा राख्छौँ 6 इन्च IN inch र हाइटमा राख्छौँ 9 इन्च, 9 IN inch, है। यति राखिसकेपछि तपाईँ के गर्नुहोस्, यसलाई ओके गर्नुहोस्। बुझ्नुभयो? ए पेपरको साइज अब हाम्रो कति भयो त? डिफल्ट 6 इन्च र 9 इन्चको रेसियोमा भएको छ। अब अर्को कुरा हामीले के मिलाउनु पर्यो भन्दाखेरि यसको मार्जिन पनि एकदमै धेरै रहेको छ अहिले 1 इन्च। अब यसलाई चाहिँ हामी मार्जिन पनि घटाउँछौँ। मार्जिनमा गएर के छान्नुहोस्? न्यारो छान्नुहोस्। बुझ्नुभयो नि? पेपरको साइजको मोर पेपर साइजेसमा गएर तपाईँले यहाँ साइज यति यति राख्नुपर्ने हुन्छ। यति राखिसकेपछि दोस्रो अप्सनमा के मिलाउनु पर्ने हुन्छ? मार्जिनमा गएर त्यसलाई के गर्नुहोस्? न्यारो बनाउनुहोस्। बुझ्नुभयो? यति भइसकेपछि अब अर्को कुरा कम्पलसरी हामीले के मिलाउनु पर्छ भन्दाखेरि होममा गएर लाइन स्पेसिङ मिलाउन नबिर्सिनुहोस्। लाइन स्पेसिङमा तपाईँले केही गर्नु पर्दैन, सिधै यहाँ गएर तपाईँले के मात्र गर्नुहोस्, रिमुभ भन्ने आइरहेको हुन्छ, यहाँ मात्र क्लिक गर्नुहोस्। अब यति गरेपछि अब वरिपरि बोर्डर हाल्नको लागि हामी डिजाइन भन्ने मेन्युमा जान्छौँ र यहाँ गइसकेपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ पेज बोर्डर। यस पेज बोर्डरमा जानुहोस् र यहाँनिर पेज बोर्डरसँग सम्बन्धित विभिन्न कुराहरू रहेको हुन्छ। जस्तै कुनै एउटा डिजाइन छान्नुहोस्, यहाँबाट कलर पनि हाल्न सक्नुहुन्छ बोर्डरको लागि र यहाँबाट आर्ट, विभिन्न आर्टहरू पनि हाल्न सक्नुहुन्छ। अहिले सिम्पल मैले यहाँबाट एउटा डिजाइन छाने, बुझ्नुभयो? सिम्पल मैले यहाँबाट एउटा छान्न चाहेँ, यो वाला छाने। ओके, सरी कहाँ पुगेछ, मैले यो वाला छाने है। अब यति गरिसकेपछि तपाईँले यसको कलरहरू छान्न सक्नुहुन्छ। यहाँ मैले ब्ल्याकमै राख्न चाहेँ, त्यही भएर ओके मात्र गरेँ। बुझ्नुभयो? अब हाम्रो पेज बोर्डर हाल्यो। हामीले के के मिलायौँ भन्दाखेरि लेआउटमा गएर पेपरको साइज मिलाइयो, बुझ्नुभयो? साइज मिलाइसकेपछि हामीले मार्जिनमा गएर त्यसलाई के बनाउनु पर्यो? न्यारोमा। न्यारोमा राखिसकेपछि अब अर्को कुरा मिलाउनु पर्ने के हुन्छ भन्दाखेरि होममा गएर लाइन स्पेसिङ मिलाउनुहोस्। त्यसलाई के गरियो हामीले? रिमुभ पनि गरियो। अब बोर्डर हाल्ने तरिका त डिजाइनमा गएर यहाँबाट बोर्डर हाल्न सकिहाल्नुभयो, हैन? अब जाउँ।
अलिक सजिलो हुन्छ। अब क्लिक गरेर यसरी ड्र गरिदिनु। अब यो निलो कलर आइरहेछ, हामीलाई के चाहियो, निलो चाहियो त चाहिएन भने यहाँनिर यहाँ कोर्ने बित्तिकै यहाँ फर्मेट आउँछ र फर्मेट आइसकेपछि यहाँनिर सेप फिल भन्ने अप्सन आइरहेछ। भनेको सेप फिलको चिन्ह यस्तो खालको हुन्छ, याद गर्नुहोस् है। चिन्ह मात्र पनि आउन सक्छ कुनै कुनैमा। मैले सेप फिलमा गएर यसलाई व्हाइट कलर, सेतो कलर हालिदिएँ। अब वरिपरिको लाइन भनेको सेप आउटलाइन भन्छ त्यसलाई, यहाँ गएर वेट अलिकति सानो बनाइदिएँ, भनेको अहिले मोटो छ नि यो वरिपरिको लाइन, त्यसलाई अलिकति सानो बनाइदिएँ, यो वाला। गुड, ओके। अब यति गरिसकेपछि कलर पनि मैले के गरिदिएँ, ब्ल्याकवाला छानिदिएँ, आउटलाइनको कलर। यहाँबाट चाहिँ सेतो हालियो, यहाँबाट के हालिदिएँ, वरिपरिको लाइनलाई कालो बनाएँ। गुड। अब यो कोठाहरू बढाउँदै जाउँ। यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो पोइन्टहरू आउँछ। पोइन्ट आइसकेपछि कन्ट्रोल र सिफ्ट किबोर्डमा दबाइराख्नुहोस्, कन्ट्रोल सिफ्ट थिचिराख्ने, नछोड्ने। अब कन्ट्रोल सिफ्ट थिच्ने बित्तिकै यहाँ बिचमा लग्यो भने यी सानो प्लस आउँछ। अब क्लिक गरेर माउसले नछोडी यसरी ड्र्याग गर्दै जानुहोस्, बुझ्नुभयो? तपाईँलाई कतिवटा चाहिन्छ, यी दुईवटा आफै सिलेक्ट भयो। अब दुईवटा एकैचोटि कपी हुन्छ। एवं तरिकाले चाहिँ तपाईँले आवश्यक अनुसार कतिवटा कोठा चाहियो त्यो बनाउँदै जान सक्नुहुन्छ। ओके, मलाई अहिलेको लागि यति चाहिएको थियो, मैले यति बनाएँ। ओके, यति भइसकेपछि अब बिचमा नम्बर लेख्नु पर्यो, बुझ्नुभयो नि? अब यहाँ यतिकै त लेखिँदैन अहिले। अब यहाँ नम्बर लेख्नको लागि फेरि जानुहोस्, इन्सर्टमा जानुहोस्, सेपमा जानुहोस्। अघि यो कोठाको लागि चाहिँ हामीले यो छान्यौँ, तर अब लेख्नको लागि चाहिँ ए भएको जसलाई हामी टेक्स्ट बक्स भन्छौँ, यो बक्स छान्नुहोस्, बुझ्नुभयो? र यो बक्स छानेपछि यसलाई यहाँनिर कोर्नुहोस् बाहिर, अनि यहाँनिर लेख्नुहोस्, अङ्क लेख्नुहोस्। 1 लेखेँ, तर यो 1 को साइज एकदम ठुलो भयो भने होममा गएर अक्षरको साइज घटाउने तरिका हामीले जानिसकेका छौँ। 9 मा राखेँ, ठिक छ। अब बोकेर लाँदाखेरि यहाँ ट्याक्कै राखिदिएँ, तर बोकेर लाँदाखेरि यहाँ सबै पछाडिको छोपियो भने फेरि यसलाई क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै फर्मेट आउँछ र सेप फिलमा गएर यसलाई के गर्नुहोस्, नो फिल, बुझ्नुभयो? नो फिल गरिसकेपछि यसलाई बोकेर अलिकति माथितिर लानुहोस्, किबोर्डमा रहेको एरो कीले दबाउनुहोस्। अब यो कोठा पनि अलिकति सानो बनाउनुहोस्, भयो। मैले यहाँ राखिदिएँ, ट्याक्कै बिचमा राख्नुहोस् है। अब यस्तै सबै कोठाहरूमा नम्बर राख्दै जाने हो, त्यही भएर यसलाई क्लिक गर्नुहोस्। यो बाहिरको लाइनलाई, भित्रकोलाई होइन, बाहिरकोलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर यस्तो खालको चिन्ह आउँछ। यही अवस्थामा कन्ट्रोल र सिफ्ट दबाउनुहोस् किबोर्डमा, कन्ट्रोल सिफ्ट थिचिराख्नुहोस् अनि यो सानो प्लस आउँछ, क्लिक गरेर तान्नुहोस्। यो बिचबाट नतान्नुहोस्, यो लाइनबाट तान्नुहोस् देखाएर, ट्याक्कै बिचमा राखेँ। अब फेरि कन्ट्रोल सिफ्ट थिचिराखेँ, यसलाई ट्याक्कै तानेर लगिदिएँ, बिचमा राखेँ। यति भयो, चारवटा भयो। यसलाई क्लिक गरेँ, अलिकति एरो किले किबोर्डबाट अलिकति यता ल्याएँ, बिचमा भएन भने ट्याक्कै बिचमा होस्। अब यति गरेपछि एवं तरिकाले यो सबैलाई चाहिँ यसरी कपी गर्दै जानुहोस्। के को सहायताबाट? कन्ट्रोलको सहायताबाट, बुझ्नुभयो नि? कन्ट्रोल थिच्यो भने के हुँदो रहेछ, त्यो कपी हुँदै जान्छ। यसरी मिलाउँदै जानुहोस् है। किबोर्डबाट यो एरो किले मिलाउनुहोस्, अलि मिलेन भने यसरी तपाईँको कन्ट्रोल सिफ्ट थिच्दाखेरि एकदमै सिधा जान्छ यसरी है। ल, अब हामीलाई यो बाहिरको लाइनहरू कोठाहरू चाहियो त चाहिएन भने यसलाई क्लिक गर्नुहोस्, कन्ट्रोलसँग अर्कोलाई पनि क्लिक गर्नुहोस्। सबै कोठाहरूलाई कन्ट्रोलको सहायताबाट लाइन लाइनमा यसको लाइनमा देखाउँदै क्लिक गर्नुहोस्। लाइनमा देखाउँदाखेरि यस्तो एरो आउँछ, यस्तो आयो भने क्लिक नगर्नुहोस् नै फेरि है। ए सबैलाई यस्तै गर्दै जानुहोस्। ए यस्तो हरायो भने फेरि गर्नुपर्ने हुन्छ तपाईँले। ल, ए हरायो भने फेरि के गर्नुपर्ने हुन्छ, सुरुबाटै गर्नुपर्ने हुन्छ। भयो। अब यति सिलेक्सन गरिसकेपछि जानुहोस्, तपाईँ फर्मेटमा जानुहोस्, सेप फिलमा सेप आउटलाइनमा गएर नो आउटलाइन गर्नुहोस्। यति गरेपछि हाम्रो सबै कोठाहरू के भयो, हरायो। अब हामीले यो सेपमा लेख्नुको फाइदा के हो भन्दाखेरि यसलाई अब ग्रुपिङ गर्न सक्छौँ हामी। भनेको यसलाई यताउता सार्नु पर्यो भने हामी यसलाई ग्रुप गर्छौँ। सबैभन्दा पहिला सिलेक्टमा जानुहोस्, यो होममा भएको सिलेक्टमा जानुहोस्, सिलेक्ट अब्जेक्टमा जानुहोस् र यसलाई बाहिरबाट यहाँ क्लिक गरेर यसरी नछोडिकन बाहिर बाहिर सिलेक्ट गर्नुहोस्, बुझ्नुभयो? अब यति गरेपछि यो कुनै एउटा पोइन्टमा यस्तो चिन्ह आएपछि राइट क्लिक गर्नुहोस्। ओ हरायो भने यो पोइन्टहरू हरायो, सिलेक्सन पोइन्ट हरायो भने फेरि सिलेक्ट गर्नुहोस्, सिलेक्ट अब्जेक्टमा जानुहोस् र यसलाई सिलेक्सन गर्नुहोस्, राइट क्लिक ग्रुप अनि ग्रुपमा क्लिक गर्नुहोस्, बुझ्नुभयो नि? अब यति गरेपछि यो के हो, यताउता हामीले चारैतिर मुभ गर्न सक्छौँ, भनेको यसलाई बोकेर लान सक्छौँ।
ठिक छ। अब यो नम्बरहरू तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। मैले यसलाई 2 बनाएँ, अर्कोलाई के बनाएँ 3 बनाएँ। यसलाई क्लिक गर्दै काट्दै नम्बर चेन्ज गर्न सक्नुहुन्छ। भयो। अब अर्को साइडमा हामीले फेरि यो साइडमा चाहिँ के लेख्नु छ भन्दाखेरि मिति लेख्नु छ भने यो पानमा क्लिक गर्नुहोस् यहाँनिर, अनि ट्याब हान्दै जानुहोस्, किबोर्डबाट ट्याब की थिच्दै जानुहोस्। यहाँ लेखेपछि अब यहाँ पुगेपछि लेख्नुहोस् मिति डट डट डट, ठिक छ। मैले यति छोडिदिएँ। अब बढी भयो भने ब्याक स्पेस हान्नुहोस्, काट्नुहोस्। अब योभन्दा मुनि इन्टर हान्नुहोस्। इन्टर हानिसकेपछि यहाँ बिचमा मात्र आयो भने यसलाई एकचोटि ब्याक स्पेस हान्नुहोस् किबोर्डबाट है। ब्याक स्पेस हान्दाखेरि पर पुग्यो उसको ठाउँमा। अब आवश्यकता अनुसार यहाँ विभिन्न डिटेल्सहरू भर्दै जानुहोस्। जस्तै मैले भरेँ यहाँ बिल नम्बर इन्टर हाने, अर्कोमा के लेखेँ नाम। अब नाम लेखेपछि यहाँ डट डट हान्दै जानुहोस्, इन्टर। अब ठेगाना अर्को चाहिन्छ हामीलाई, ठेगाना, ओके। एवं तरिकाले सम्पूर्ण आवश्यकता अनुसार तपाईलाई चाहिने डिटेल्सहरू चाहिँ भर्दै जान सक्नुहुन्छ है त। अब मैले यति राखिसकेपछि अब बिलको लागि आवश्यक कोलम बनाएँ। अब टेबल हाल्नको लागि तपाईँ जानुहोस् इन्सर्टमा जानुहोस्, टेबलमा जानुहोस्। इन्सर्टको टेबलमा गइसकेपछि यहाँनिरबाट अब कतिवटा कोलम चाहियो हामीलाई त्यो चाहिँ तपाईँले गनेर हाल्नुपर्ने हुन्छ। अहिलेको लागि मैले 5वटा कोलम हालेँ, 1 2 3 4 र 5। 5वटा कोलम हालेँ, ठाडो लाइन कोलम भन्छ, तेर्सो लाइन रो भन्छ। 5वटा कोलम हालेँ र 2टा रो हालेँ, ओके। अब यति गरिसकेपछि कुनै कोलम हामीलाई जस्तै सिरियल नम्बरको लागि हामीलाई सानो चाहियो भने यो कोठा यहाँबाट घटाउँ। अर्को विवरणको लागि यतिकै छोडिदिउँ, यो दरलाई अलिकति घटाइदिउँ र यहाँनिर यसलाई पनि थोरै घटाइदिउँ। यस्तो चिन्ह आएपछि घटाउन सकिन्छ, क्लिक गरेर तान्ने माउसले। अब यहाँनिर डिटेलहरू भर्दै जाउँ। जस्तै मैले सुरुमा लेखेँ सी नम, अर्को यहाँनिर विवरण लेखेँ, अर्कोमा लेखेँ परिणाम र अर्कोमा के लेखेँ दर र लास्टमा के लेख्ने रकम, ओके। यति गरिसकेपछि यो पोइन्टहरू सबैलाई चाहिँ बोल्ड बनाएर सेन्टरमा पनि राखिदिउँ। होममा जाउँ, सेन्टरमा राख्न अर्थात् यो यिनीहरूलाई बिचमा ल्याउनको लागि हामी यो सेन्टरमा क्लिक गर्छौँ, अर्थात् किबोर्डबाट कन्ट्रोलसँग ई थिच्दा पनि हुन्छ। यहाँ देखाएर छ, मैले यहाँ क्लिक गरिदिएँ, सबै बिचमा भयो। अब यति गरिसकेपछि अब मुनि अर्कै फेरि चाहियो भने यहाँबाट अन्तिमको कोठामा क्लिक गर्नुहोस् र किबोर्डबाट ट्याब दबाउनुहोस्, भनेको किबोर्डबाट ट्याब की थिच्नुहोस्, अटोमेटिकली बढ्यो। अब बिचको भाग चाहिँ हामीलाई ठुलो चाहियो भने यहाँ क्लिक गरेर यस्तो लाइनमा क्लिक गर्नुहोस्, यस्तो खालको चिन्ह आउँछ र बढाउँदै लानुहोस्। यसरी तानेर आवश्यकता अनुसार तपाईँलाई कति चाहियो त्यतिसम्म तान्दै लानुहोस्, ओके। मैले यतिसम्म ताने, बुझ्नुभयो नि, हाम्रो बिलको डिजाइन बन्दैछ। अब यति गरिसके पछाडि मुनि केही कुराहरू राख्नु पर्यो। जस्तै हामीले चाहिँ एउटा यहाँनिर जम्मा भनेर राख्नु पर्यो भने यहाँ क्लिक गर्नुहोस् र टाइप गर्नुहोस् जम्मा। अब यो चाहिँ यतापट्टि साइडमा राख्नको लागि फेरि अलाइनमेन्ट यहाँ राइटमा क्लिक गर्नुहोस्, भयो। अब यहाँ जम्मा जोडेर राख्न सकिन्छ। अब फेरि ट्याब हान्नुहोस्, अर्को कोठा चाहियो भने फेरि यहाँ क्लिक गर्नुहोस्, ट्याब हान्नुहोस्, अर्को कोठा आउँछ। र यो कोठाहरू जति पनि छ यो कोठा कोठा अब हामीलाई चाहिएन, यो हटाउनु पर्यो भने हामी लेआउटमा जाउँ। लेआउटमा गइसकेपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ इरेजर भन्ने अप्सन देख्न सक्नुहुन्छ। इरेजरमा क्लिक गरेपछि अब यो प्रत्येक लाइनहरूलाई यसरी क्लिक गर्दै हटाउन सकिन्छ। मैले सबै हटाइदिएँ र हटाइसकेपछि यहाँनिर मैले टाइप गरेँ अक्षय रेपी, अक्षय रेपी, बुझ्नुभयो। अब यहाँ डट डट हाल्दै गएँ, मात्र भनेर लेखेँ, बुझ्नुभयो नि। अब यति गरिसकेपछि अन्तिममा हामीले केही डिटेलहरू राख्नु छ भने यहाँ क्लिक गरेर जस्तै यहाँनिर मैले लेखेँ भुलचुक लिने दिने दिने। अब यति गरिसकेपछि हामीले प्रोप्राइटरले सही गर्ने ठाउँ पनि राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर सुरुमा डट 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 राखेँ, अब इन्टर हान्ने, डट डट यस्तो भयो भने इन्टर हान्ने, डट डट राखेँ र इन्टर हान्ने, इन्टर हान्दा यस्तो भयो भने फेरि ब्याक स्पेस हान्ने, होइन। अब यति गरेपछि प्रोप्राइटरको नाम लेख्न सकिन्छ, जस्तै प्रोप्राइटर भनेर लेखेँ। अब हामीले अर्को कुरा के मिलाउनु पर्यो भने यो यसलाई चाहिँ यो साइडमा राख्नु पर्यो भने दुईटैलाई सिलेक्ट गर्नुहोस् र यो इन्डेन्ट अर्थात् यहाँनिर क्लिक गर्दै जानुहोस्, यो इन्डेन्टमा क्लिक गर्दै जानुहोस्। अब यहाँ पुगिसकेपछि जहिले पनि यो सिग्नेचर लाइनको बिचमा चाहिँ यो प्रोप्राइटर हुन्छ। अहिले त यो यता छेउमा भएको छ भने यसलाई हामीले के गर्नुपर्छ, अब सेन्टरमा क्लिक गर्नुपर्ने हुन्छ। भयो। अब यिनीहरू दुईटा बिचको ग्याप पनि मिलाउनु छ भने लाइन स्पेसिङमा जानुहोस् र लाइन स्पेसिङमा गइसकेपछि यहाँ सुरुमा रिमुभ गर्नुहोस् र अलिकति नजिक आयो र योभन्दा पनि नजिक राख्नु छ भने यहाँबाट 1.00 छान्नुहोस्। अलिकति यसलाई बोल्ड पनि बनाऊ, बुझ्नुभयो। अब यहाँनिर धन्यवाद भनेर लेख्नु पर्यो भने यहाँनिर एउटा बक्स हाल्नुहोस्, इन्सर्टमा जानुहोस्, सेपमा जानुहोस् र बक्स हाल्नुहोस्, एउटा टेक्स्ट बक्स, र यहाँ लेख्नुहोस् धन्यवाद, धन्यवाद। ओके, अब यसलाई पनि सेन्टरमा राखौँ र यो बाहिरको लाइनहरू हटाउन कहाँ जान्छौँ हामी, फर्मेटमा जान्छौँ, सेप फिलमा गएर नो फिल गरिदिन्छौँ र सेप आउटलाइनमा गएर के गरिदिन्छौँ, नो आउटलाइन। अब यसलाई बोकेर जहाँ पनि लान सकियो। अब बाहिर क्लिक गऱ्यो भने फाइनली अब हाम्रो के हो, बिलको डिजाइन रेडी भइसक्यो। अब अन्तिममा के कुरा बाँकी रह्यो भने यहाँ लोगो हाल्न बाँकी रहेछ। लोगो हाल्नको लागि तपाईँ जानुपर्ने हुन्छ इन्सर्टमा। इन्सर्टमा गइसकेपछि पिक्चरमा जानुहोस् र पिक्चरमा गइसकेपछि चाहिँ तपाईँले लोगो कहाँ राख्नु भएको छ, मैले चाहिँ अहिलेको लागि डेस्कटपको डिजाइनिङ भन्ने फोल्डरभित्र राखेको छु, डिजाइनिङ फोल्डरभित्र राखेको छु। यहाँबाट मैले लोगो छानेँ र इन्सर्ट गरेँ। अब एकदमै ठुलो भइदियो होइन भने यो सानो बनाउँछ यसलाई हामी, यो घटाएर सानो बनाउँ एकदमै र अलिकति बाहिरी भागहरू ठुलो भयो भने यसलाई क्रप पनि गरौँ। क्रपमा क्लिक गर्नुहोस् र क्रप गरेर यसलाई बिस्तारै ठ्याक्क यसको साइज मात्र मिलाउनुहोस् यस्तो। अब यति गरिसकेपछि तपाईँले मुख्य कुरा बिर्सिनु नहुने कुरा चाहिँ मैले जस्तै यो लोगो बोकेर यहाँ लान खोजेँ, गयो त गएन भनेको कुनै पनि पिक्चर हालिसकेपछि त्यो सुरुमा मुभेबल हुँदैन, भनेको त्यो सर्दैन एक ठाउँबाट अर्को ठाउँमा। त्यसको लागि त्यसलाई सर्ने बनाउनको लागि चाहिँ हामीले त्यो पिक्चरलाई क्लिक गर्ने, क्लिक गरिसकेपछि फर्मेटमा गएर यो ऱ्याप टेक्स्ट भन्ने अप्सन हुन्छ, यहाँ गइसकेपछि इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि, के गर्ने अरे त्यसलाई ऱ्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट यति गरिसकेपछि अब हामी यो पिक्चरलाई सजिलैसँग मुभ गर्न सकिन्छ। बुझ्नुभयो, मैले ठ्याक्कै यहाँ राखिदिएँ। अब अन्तिममा पेपरको कलरहरू हाल्नु छ भने डिजाइनमा गएर तपाईँ यहाँ देख्न सक्नुहुन्छ पेज कलर, यो पेज कलरमा गएर कुनै एउटा कलर छानिदिनुहोस्। मैले यो खालको छानिदिएँ। धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि अवश्य पनि पान बिल बनाउन सक्षम हुनुभयो भन्ने विश्वास लिएको छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानल ड्रिम वर्ल्ड सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो हेर्ने क्रममा कहीँ कतै तपाईँलाई कन्फ्युजन क्रिएट भयो भने कृपया मेरो डिस्क्रिप्सनमा भएको कन्ट्याक्ट डिटेल्समा गएर म्यासेज गर्न सक्नुहुन्छ, अर्थात् कमेन्ट गरिदिनु होला। Thank you. Thanks for watching my video. Please don't forget to subscribe my channel. Thank you very much.